हेलो साथीहरू, नमस्कार। आज म तपाईहरुलाई मोनेटाइज प्रोसेसको बारेमा बताउन लागिरहेको छु। तपाईहरुले युट्युबमा 1000 सब्स्क्राइबर र 4000 घण्टाको वाच टाइम तपाईले कम्प्लिट गर्न सक्नुभयो भने तपाईहरुले मोनेटाइज गर्ने अवसर प्राप्त गर्न सक्नुहुन्छ युट्युबको माध्यमबाट। र तपाईहरुले राम्रो कन्टेन्टहरू बनाउँदै जानुभयो भने तपाईहरुले राम्रो आम्दानी पनि युट्युबबाट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुलाई चाहिन्छ युट्युब एडसेन्सको एउटा पार्टनर तपाई हुनुपर्ने हुन्छ युट्युबसँग। र तपाई यदि पार्टनर हुनु भएन भने तपाईले पैसा कमाउन सक्नुहुँदैन। र तपाईहरु युट्युबमा पार्टनर कसरी बन्ने, युट्युब पार्टनरमा तपाईले एप्लाई कसरी गर्ने, त्यसको बारेमा चाहिँ म तपाईहरुलाई यो भिडियोमा जानकारी गराउन लागिरहेको छु। र आज चाहिँ हामीहरूले खडानन्द घिमिरे भन्ने एउटा युट्युब च्यानलको चाहिँ हामीहरूले चाहिँ मोनेटाइज चाहिँ इनेबल गर्न लागिरहेका छौँ। त्यसको लागि चाहिँ हामीहरूले के गर्नुपर्छ म त्यो तपाईहरुलाई यहाँ मोबाइलको स्क्रिनमा सबै कुराहरू प्रष्ट पारिदिनेछु। सर्वप्रथम त साथीहरू तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दा एउटा छुट्टै जिमेल एकाउन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले छुट्टै जिमेल एकाउन्ट क्रिएट गर्नु भएन भने तपाईहरुको भविष्यमा युट्युब च्यानल ह्याक भयो भने अथवा कसैले तपाईको युट्युबलाई चाहिँ लैदियो भने तपाईले त्यो युट्युबलाई रिकभर त गर्न सक्नुहुन्छ, तर रिकभर गर्ने बेलामा तपाईले युट्युब अकाउन्ट मात्रै रिकभर गर्न सक्नुहुन्छ, तर तपाईको एडसेन्स चाहिँ डिस्ट्रोय भइसकेको हुन्छ। युट्युब र एडसेन्स सेम नभएको कारणले गर्दाखेरि युट्युब र एडसेन्सलाई छुट्टै छुट्टै दुईटा एकाउन्टमा चाहिँ तपाईले बनाउँदाखेरि एकदम राम्रो हुन्छ र दुईटा छुट्टा छुट्टै एकाउन्ट बनाएर एट्याच गर्नुभयो भने त्यो झन् अत्यन्तै राम्रो हुन्छ। किन भन्दाखेरि भविष्यमा तपाईको युट्युब च्यानल कसैले ह्याक गरेर लगिदियो भने तपाईको एडसेन्स एकाउन्ट त तपाईसँग सुरक्षित रहन्छ नि। त्यसरी साथीहरू तपाईहरुसँग त्यो सुरक्षित भएको एडसेन्स एकाउन्टलाई तपाईहरुले फेरि ह्याक भएको युट्युब एकाउन्टलाई रिकभर गरेर तपाईले एट्याच गरेर फेरि पुनः आफ्नो स्टार्टअप गर्न सक्नुहुन्छ हैन। त्यो भएर चाहिँ म तपाईहरुले आज चाहिँ म प्रश्न पार्न लागिरहेको छु कसरी चाहिँ तपाईले मोबाइलको माध्यमबाटै तपाईले मोनेटाइजलाई चाहिँ इनेबल गर्न सक्नुहुन्छ। सर्वप्रथम त तपाईहरुले एउटा जिमेल एकाउन्ट बनाउनु होला, नयाँ जिमेल एकाउन्ट हैन। युट्युबको एकाउन्ट त छँदैछ, त्योभन्दा एउटा एक्स्ट्रा जिमेल एकाउन्ट बनाउनु होला। त्यसपछि तपाईहरु जानु होला क्रोम ब्राउजरमा। र साथीहरू क्रोम ब्राउजरमा गइसकेपछि तपाईहरुले माथिपट्टि टप बारमा चाहिँ youtube.com लेख्नु होला, अथवा चाहिँ तपाईसँग अलरेडी युट्युबमा तपाई क्लिक भइसक्नु भएको छ भने तपाई चाहिँ रिडाइरेक्ट भएर चाहिँ युट्युबमा चाहिँ तपाई पुग्न सक्नुहुन्छ। युट्युबमा पुगिसकेपछि साथीहरू तपाईहरुले के गर्नुपर्छ म तपाईलाई यहाँ बताउन लागिरहेको छु। इन्टरनेट अलिकति स्लो भएको कारणले गर्दाखेरि मेरोमा चाहिँ बिस्तारै बिस्तारै गरेर स्लो स्लो पारामा चाहिँ देखाइरहेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ खडानन्द घिमिरे युट्युब च्यानलमा 3920 समथिङ सब्सक्राइबर रहेको छ। यो च्यानलमा चाहिँ अब हामीहरूले मोनेटाइज गर्न लागिरहेका छौँ। यसको लागि चाहिँ तपाईहरुले यहाँ मोबाइल स्क्रिनमा देख्न सक्नुहुन्छ कस्टमाइज च्यानल र म्यानेज भिडियो भनेर लेखेको छ। तपाईहरुले कस्टमाइज च्यानलमा चाहिँ एकपटक टच गरिदिनु होला। कस्टमाइज च्यानलमा टच गरिसकेपछि तपाईहरु क्रिएटर स्टुडियोमा चाहिँ रिडाइरेक्ट भएर जानुहुनेछ। क्रिएटर स्टुडियोमा रिडाइरेक्ट भएर तपाईहरु गइसकेपछि तपाईहरुले के देख्नुहुनेछ भन्दाखेरि तपाईहरुले चाहिँ धेरै कुराहरू चाहिँ क्रिएटर स्टुडियोमा देख्न सक्नुहुन्छ, जसमध्ये तपाईहरुले मोनेटाइजको अप्सन पनि देख्न सक्नुहुन्छ। मेरोमा चाहिँ इन्टरनेट अलिकति स्लो स्लो छ साथीहरू, नआत्तिकन धैर्य भएर हेरिदिनु होला। तपाईहरुलाई मैले सबै कुराहरू प्रष्टसँग देखाउने नै छु। तपाईहरुले यहाँ साइडमा देख्न सक्नुहुन्छ साथीहरू, यतापट्टि म तपाईलाई देखाउन लागिरहेको छु। माथिपट्टि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ भिडियोको अप्सन रहेको छ। यसलाई चाहिँ भनिन्छ कन्टेन्ट। यहाँ कन्टेन्ट लेखेको छ। यो कन्टेन्टमा चाहिँ तपाईले एकपटक टच गर्नुहोला। तपाई यदि मोनेटाइज गर्न योग्य हुनुहुन्छ भने तपाईले सुरुमा चाहिँ यो कन्टेन्ट भन्ने सेक्सनमा गएर चाहिँ तपाईले के चेक गर्नुपर्छ भन्दाखेरि तपाईको भिडियोमा डिस्क्रिप्सन लगाएको छ कि छैन, अथवा तपाईले चाहिँ रेस्ट्रिक्सन केही लगाएको छ कि छैन युट्युबले। कहिलेकाहीँ तपाईहरुले कपिराइट क्लेम भएको भिडियोहरू पोस्ट गरेर तपाईले यत्तिकै छोड्नु भएको छ कि छैन, त्यो चाहिँ तपाईले सबै हेर्नुपर्छ। यहाँ रेस्ट्रिक्सन यहाँ तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ। यो रेस्ट्रिक्सनमा चाहिँ सबै यहाँ नन भनेर लेखेको छ। म हेर्दै हेर्दै तलसम्म जान्छु। अब तलसम्म जाँदाखेरि चाहिँ रेस्ट्रिक्सन अब कति भिडियोमा छ छैन म त्यो सबै प्रष्टसँग यहाँ हेर्छु। र चाहिँ त्यसपछि चाहिँ म मोनेटाइज प्रोसेसको लागि अगाडि चाहिँ यो च्यानललाई चाहिँ मैले पठाउने छु। त्यसको लागि साथीहरू मैले अझै पनि यहाँ तल हेर्दैछु, यी पुराना पुराना भिडियोहरू यहाँ आउँदैछन्, अझै पनि तल गर्नु पर्यो। यसमा चाहिँ 109वटा अथवा 110वटा भिडियो हालिसकेपछि मात्रै यो च्यानल मोनेटाइज हुनलाई चाहिँ सक्ने अवस्थामा आइसकेको छ। यो च्यानल चाहिँ मोनेटाइज हुनलाई चाहिँ तपाईहरुले धेरै मद्दत गर्नुभयो। तपाईहरुले यो भिडियो यो च्यानलमा अपलोड हुने भिडियोलाई हेरेर धेरैभन्दा धेरै माया गरिदिनु भयो। त्यो मायाको लागि चाहिँ तपाईहरु सबैलाई चाहिँ धन्यवाद र तपाईहरुप्रति आभारी भएको म भन्न चाहन्छु। र साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो कन्टेन्टमा चाहिँ रेस्ट्रिक्सन सबैमा नन रहेको छ। र तपाईँहरूले चाहिँ हेर्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ तलपट्टि यो कन्टेन्टदेखि तलपट्टि यहाँ एउटा डलरको चिन्ह रहेको छ। यो डलरको चिन्हमा एकपटक टच गरिदिनु होला। तपाईँहरूले यो डलरको चिन्हमा टच गरिसकेपछि साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ ग्रो your YouTube भनेको छ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ प्रष्ट रूपमा 3920 सब्सक्राइबर रहेको छ र 4007 घन्टा यसमा चाहिँ वाच टाइम कम्प्लिट भइसकेको छ। र साथीहरू, यसमा चाहिँ कम्युनिटी गाइडलाइन स्ट्राइक एउटा पनि आएको छैन। यसको मतलब यो च्यानल मोनिटाइज गर्नलाई योग्य रहेको छ। र साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ टु स्टेप भेरिफिकेसनको टिक मार्क पनि इनेबल भइसकेको छ। र यो च्यानललाई हामीहरूले यहाँबाट सिधै एप्लाईमा एकपटक टच गरिदियौँ भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ तिनवटा अप्सन आउने गर्दछ। रिभ्यू पार्टनर टिम भनेर आउँछ एउटा त, अनि त्यस्तै अर्को चाहिँ sign up for Google AdSense भनेर आउँछ र तेस्रो नम्बरमा चाहिँ गेट रिभ्यू भनेर आउँछ। तपाईँहरूले यी तिनवटै प्रोसेसलाई कम्प्लिट गर्न सक्नुभयो भने मात्रै तपाईँहरूको च्यानल मोनिटाइज हुन्छ। यदि तपाईँहरूको चाहिँ गुगल एडसेन्स स्टेप 2 बाट चाहिँ तपाईँको कुरो बिग्रियो भने तपाईँको तेस्रो चाहिँ रिभ्यू भएर फाइनल्ली तपाईँको मोनिटाइज हुन असक्षम हुन्छ। त्यसैले तपाईँहरूले भिडियो बनाउँदाखेरि चाहिँ र भिडियो तपाईँले मोनिटाइज गर्ने बेलामा चाहिँ कपिराइट क्लेम आएको भिडियो अथवा तपाईँको च्यानलमा चाहिँ कपिराइट स्ट्राइकहरू छ भने तपाईँहरू चाहिँ 90 दिन काटिसकेपछि त्यो स्ट्राइकलाई चाहिँ हटाएर 90 दिनपछि तपाईँको स्ट्राइक आफै रिमुभ भएर जान्छ, आत्तिनुपर्ने केही पनि कुरा रहँदैन। वार्निङ स्ट्राइक छ भने त 90 दिनमा पनि जाँदैन, वार्निङ स्ट्राइक सधैँभरि रहिरहेको छ। वार्निङ स्ट्राइक भनेको चाहिँ छुट्टै कुरा भइहाल्यो। कपिराइट स्ट्राइक छ भने चाहिँ त्यो 90 दिनभित्र अथवा यानि कि 90 दिन भन्छ होइन, 90 दिन भने चाहिँ 3 महिना भयो, 3 महिनामा चाहिँ त्यो हटेर जान्छ। 3 महिना हटिसकेपछि चाहिँ तपाईँले मोनिटाइजको लागि एप्लाई गर्न सक्नुहुन्छ। अब चाहिँ मैले यहाँ के गर्न लागिरहेको छु भन्दा मोनिटाइजको लागि एप्लाई गर्दैछु। सर्वप्रथम त यहाँ स्टेप 1मा रिभ्यू पार्टनर प्रोग्राम टिम भनेको छ, यसमा चाहिँ स्टार्ट भनेर लेखेको छ। त्यो स्टार्टमा चाहिँ मैले टच गर्न लागिरहेको छु। अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्टार्टमा टच गरिसकेपछि यसरी एउटा यहाँ एग्रिमेन्ट चाहिँ खुलेर आएको छ। Understand the team, YouTube partner program team, monetization revenue, अनि युट्युबले चाहिँ पैसा हामीलाई चाहिँ कति दिने अनि कति काटाउने होइन। युट्युबले यहाँ लेखेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ YouTube will pay you 55% revenue भनेको छ। युट्युबले 100 रुपियाँ कमायो भने तपाईँलाई जम्मा 55 रुपियाँ दिन्छ, अरू बाँकी 45 रुपियाँ चाहिँ युट्युबले आफै खान्छ होइन। यसले चाहिँ यहाँ प्रष्ट रूपमा बताइरहेको छ। तर तपाईँको युट्युबमा चाहिँ देखाएको कुरा चाहिँ जुन तपाईँकोमा अर्निङ देखाएको हुन्छ युट्युब मोनिटाइज भइसकेपछि त्यो अर्निङ भने उसले चाहिँ युट्युबले काट्दैन, त्यो चाहिँ तपाईँलाई उसले 45% काटिसकेपछिको रेभिन्यू चाहिँ देखाएको हुन्छ। त्यसैले चाहिँ तपाईँले इन्कम गरिसकेको पैसा चाहिँ युट्युबले काट्दैन, उसले अलरेडी पहिल्यै काटेर पठाइसकेको हुन्छ। अनि त्यस्तै यहाँ रहेको छ पेमेन्ट एकाउन्ट भनेको छ, अनि त्यहाँबाट चाहिँ रिक्वायरमेन्ट भयो, payment terms limitation and tax भयो, यहाँ करहरूको बारेमा पनि छ। अनि टर्मिनेसन भनेको चाहिँ तपाईँलाई थाहा नै होला, तपाईँले गलत काम गर्नुभयो भने युट्युब एकैचोटि उडाइदिने काम पनि गर्छ युट्युबले होइन। अनि गभर्मेन्ट ल भनेको छ, अनि सरकारको ल भनेको चाहिँ सरकारको कानुनलाई पनि तपाईँले मान्नुपर्ने हुन्छ। अनि यहाँ मिस के भनेको छ यो मैले पढ्न जानिनँ, यसलाई चाहिँ स्किप गरिदिउँ होइन। यो भने चाहिँ मिसलिडिङ भने मलाई बल्ल आयो भन्न चाहिँ, यो अरूलाई चाहिँ यो गलत इन्फर्मेसन दिने खालको भिडियो बनायो भने पनि धेरै खतरा हुन्छ। यो सबै कुराहरू चाहिँ यसले चाहिँ प्रष्ट पारिदिएको छ। तपाईँ तल गएर चाहिँ यहाँ I accept YouTube partner प्रोग्राममा चाहिँ तपाईँले क्लिक गरेर चाहिँ यो सबै मन्जुरीनामामा चाहिँ म ओके छु, म यो सबै युट्युबले भनेको काम चाहिँ मान्छु भनेर मात्रै हामीहरूले यहाँ एक्सेप्ट गर्नुपर्ने हुन्छ टर्म्सहरूलाई। यसरी एक्सेप्ट गरिसकेपछि तपाईँको चाहिँ स्टेप 1 चाहिँ कम्प्लिट हुन्छ। स्टेप 1 कम्प्लिट हुन लागिरहेको छ, माथि चाहिँ मेरो लोडिङ चलिरहेको छ। स्टेप 1 सबैको प्राय कम्प्लिट हुन्छ होइन। स्टेप 1मा चाहिँ त्यस्तो खासै कम्प्लिट नहुने भन्ने हुँदैन। अब यहाँ मेरो इन्टरनेट अलिकति स्लो स्लो भएको कारणले गर्दाखेरि स्टेप 1 अलिकति ढिला भएको थियो, तर पनि स्टेप 1 चाहिँ डन भइसकेको छ होइन। अब चाहिँ म जान लागिरहेको छु मेन भनेको चाहिँ स्टेप 2 हो। अनि मेन स्टेप 2 गर्नको लागि चाहिँ साइन अप फर गुगल एडसेन्सको तलपट्टि स्टार्ट लेखेको छ, त्यो स्टार्टमा चाहिँ म लेखेर यहाँ क्लिक गर्न लागिरहेको छु होइन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ यसले के भनेको छ भन्दा step 2 you will be redirect to AdSense to complete this step भनेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ do you have an existing AdSense account. तपाईँसँग यदि अरू युट्युब च्यानल छ भने तपाईँले तपाईको नामबाट चाहिँ कहिल्यै पनि अरू एडसेन्स एकाउन्ट चाहिँ बनाउन सक्नुहुन्न हैन। तपाईको भाइ अथवा तपाईको दाइ, बुवा, आमा अथवा तपाईको श्रीमती, तपाईको बच्चा बच्ची, अरू 18 वर्ष कटिसकेका मान्छेको नामबाट चाहिँ बनाउन सक्नुहुन्छ। तर तपाईले यदि तपाईको अलरेडी एडसेन्स एकाउन्ट छ भने चाहिँ तपाईले बनाउन सक्नुहुन्न। हामीहरूको चाहिँ पहिला एडसेन्स एकाउन्ट छैन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ no I don't have an existing एकाउन्टमा चाहिँ क्लिक गरिसकेपछि हामीहरूले चाहिँ यहाँ के गर्ने छ भन्दाखेरि, सरी गाइज, मेरो चाहिँ यहाँ ब्याक भयो हैन, मेरो यहाँ टच भएछ यतापट्टि डिस्प्लेमा, त्यही भएर ब्याक भयो। यसरी तपाईँले क्लिक गरेर no I don't, oh sorry के भइरहेछ हो यहाँ, तेस्रोमा पो क्लिक भयो। यो मोबाइलको डिस्प्लेमा चाहिँ एकदम मसिनो हुने हैन, त्यही भएर चाहिँ बिचको क्लिक गर्नु होला तपाईँले पनि हैन, यदि छैन भने चाहिँ अब अनि कन्टिन्यू गरिदिनु होला। यसरी कन्टिन्यू गरिसकेपछि तपाईँको चाहिँ एकछिन लोड हुन्छ र यहाँ एकाउन्ट सोधिरहेको छ। मैले यो एकाउन्टलाई चाहिँ ब्लर गरिदिनेछु। र साथीहरू तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ युज एनदर एकाउन्ट गर्न सक्नुहुन्छ अथवा तपाईँसँग छ भने तपाईँले चाहिँ अरू एकाउन्ट पनि लगाउन सक्नुहुन्छ। मसँग चाहिँ यहाँ अरू छुट्टै एकाउन्ट चाहिँ मैले यहाँ लगाउन गइरहेको छु। सो एकैछिन होल्ड गरिदिनु होला। मैले चाहिँ भर्खर बनाएको एउटा नयाँ एकाउन्ट छ यहाँ, खडानन्द घिमिरे समथिङ। अब तपाईँलाई किन बताउनु पर्छ होइन, यहाँ यहीँ रहेको छ। सो यसलाई चाहिँ म यहाँबाट क्लिक गरेर यसलाई लगइन गर्न आँटिरहेको छु। एड एकाउन्टमा गएर क्लिक गरिसकेपछि यो चाहिँ एकाउन्ट एड हुन्छ। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो एकाउन्ट एड भइसक्यो। अब चाहिँ मोबाइलको यहाँ मैले पिन हानिसकेपछि यो चाहिँ 1 2 3 4 5 6 7 समथिङ 6वटा मेरो मोबाइलको पासवर्ड हान्दैछु। यो मोबाइलको चाहिँ यो लक हो। यो हानिसकेपछि साथीहरू तपाईँहरू चाहिँ यसरी रिडाइरेक्ट हुँदै हुनुहुन्छ। तपाईँ चाहिँ एउटा युट्युब च्यानलबाट अर्को के भन्छ त्यसलाई एडसेन्स एकाउन्टसँग चाहिँ तपाईँ कनेक्ट हुँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ अब मैले यहाँ हाल्न गइरहेको छु मेरो चाहिँ एडसेन्स एकाउन्टको चाहिँ आइडी र पासवर्ड, त्यो चाहिँ म तपाईँलाई ब्लर गरिदिनेछु। यो चाहिँ तपाईँहरूलाई अरू कसैलाई पनि तपाईँले नदेखाउनु होला, तपाईँसँग यदि भए पनि होइन। मैले चाहिँ यहाँ होइन इमेल चाहिँ हानिसकेको छु र अब चाहिँ मैले यसमा चाहिँ यहाँ भनेको छ अलरेडी एक्जिस्ट भनेको छ। सो यसलाई चाहिँ एक्जिस्ट भइसकेपछि यसलाई हान्नु पर्दैन रहेछ। यहाँ चाहिँ के भइरहेछ अब म यहाँ हेर्दैछु है, मिलिरहेको छैन भनिरहेछ। यहाँ चाहिँ ल अब चाहिँ हुन्छ है गाइज, अब चाहिँ टेन्सन लिनु पर्दैन। अब चाहिँ यहाँ हुन लागिरहेको छ। अब यति भइसकेपछि अब यसलाई म यहाँबाट क्लिक गर्छु। यो अघि नै हुने प्रोसेस हो, मेरोमा चाहिँ धेरै अकाउन्ट भएको कारणले गर्दाखेरि चाहिँ यो भइरहेको थिएन होइन। अब चाहिँ मेरो एडसेन्समा चाहिँ आइसक्यो। अब चाहिँ यसले यहाँ के भनेको छ भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यो वेबसाइट भनेको छ, मेरो युट्युबको यो यहाँ लिङ्क भइसक्यो। Get more out of AdSense, yes send me customize help and performance suggestion भनेको छ, यसलाई क्लिक हान्नु होला फर्स्टकोलाई। अनि no don't send me customize help performance suggestion भन्ने छ, त्यसलाई चाहिँ क्लिक नहान्नु होला भन्नु पऱ्यो होइन। अनि set your country or territory भनेको छ, यसमा चाहिँ तपाईँले चाहिँ आफ्नो देश हान्नुपर्ने हुन्छ। हाम्रो देश नेपाल हो, यहाँ तपाईँले सर खोज्नु होला। यहाँ तलपट्टि तपाईँको देश यदि इन्डिया छ भने तपाईँहरू इन्डिया पनि हान्न सक्नुहुन्छ होइन। कतिपय साथीहरू सिक्किमतिर हुनुहुन्छ, सिक्किम अहिले इन्डिया तै हो होइन। त्यो भएको कारणले चाहिँ अब तपाईँ इन्डियाबाट मलाई हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नै देशकै हाल्नु होला होइन, नेपालको नहाल्नु होला। यदि नेपालको हुनुहुन्छ भने नेपालको हाल्नु होला। मैले चाहिँ यहाँ नेपाल खोजेर नेपालको हाल्दैछु। अब चाहिँ यति गरिसकेपछि यहाँ अब ठ्याक्क लगाएर चाहिँ मेरो चाहिँ तलपट्टि यहाँ please review and accept our terms and condition भनेको छ। अब म यतापट्टि यहाँ गर्दैछु। यसको लागि चाहिँ म के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यो सबै मैले पढिसकेपछि यहाँबाट चाहिँ मैले yes I have read and accept the एग्रिमेन्टमा click गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ यहाँबाट क्लिक गरिसकेपछि तपाईँहरूले के गर्नु होला भन्दाखेरि क्रिएट एकाउन्ट गर्नु होला। क्रिएट एकाउन्ट गरिसकेपछि तपाईँहरू फेरि यहाँ रिडाइरेक्ट हुनुहुन्छ गाइज होइन। नआत्तिकन बनाउनु होला, आत्तिएर बनायो भने चाहिँ काम हुँदैन। सो आत्तिएर चाहिँ काम गर्नु हुँदैन, एकदम मजाले धैर्य भएर चाहिँ काम गर्नु होला। सो म त्यही नै भन्न चाहन्छु, धैर्य भएर गर्नुभयो भने चाहिँ तपाईँको अवश्य पनि भइ नै हाल्छ। अकाउन्ट टाइप इन्डिभिजुअल राख्नु होला, बिजनेस नगर्नु होला। यहाँ बिजनेस पनि गर्न मिल्छ, तर तपाईँको बिजनेस होइन, इन्डिभिजुअल हो। तपाईँको नाम खडानन्द घिमिरे छ मेरो होइन, हाम्रो दाईको युट्युब च्यानल, बेसिकली यो मेरो दाईको आफ्नै दाईको युट्युब च्यानल हो। अनि यहाँ एड्रेस लाइन 1 भन्ने छ। एड्रेस लाइन 1मा चाहिँ तपाईँहरूले फोन नम्बर पनि राख्न सक्नुहुन्छ र तपाईँले आफ्नो एड्रेस पनि राख्न सक्नुहुन्छ। एड्रेस लाइन 1मा चाहिँ मैले मेरो मोबाइल नम्बर राख्छु होइन। मेरो मोबाइल नम्बर चाहिँ मैले अहिले ब्लर गरिदिन चाहन्छु। 9 8 6। यो तपाईँले एड्रेस लाइनमा मोबाइल नम्बर किन हाल्यो भनेर मलाई भन्दै हुनुहुन्छ होला। तपाईँले यदि एड्रेस लाइनमा मोबाइल हाल्नुभयो भने तपाईँको पछि होइन के आउँछ भन्दाखेरि $10 पुगिसकेपछि तपाईँको घरमा एउटा चिठी आउँछ, लेटर आउँछ होइन, एडसेन्स पिन आउँछ। त्यो पिन आउने बेलामा त्यो मान्छे चाहिँ तपाईँलाई खोज्दै खोज्दै यता र उता भौतारिन पर्दैन। त्यहाँ पिनमा चाहिँ फोन नम्बर हुन्छ बाहिर होइन, खाममा चिठीमा, त्यो फोन नम्बरको मद्दतबाट तपाईँलाई सिधै त्यो पोस्ट हुलाकीले अथवा हुलाकी भनौँ न होइन, पोस्टम्यानले तपाईँलाई डाइरेक्ट फोन हान्न सक्छ। त्यही भएर चाहिँ तपाईँले एड्रेस लाइन 1मा चाहिँ तपाईँको के राख्नु होला भन्दाखेरि मोबाइल नम्बर राख्नु होला। त्यसपछिबाट चाहिँ एड्रेस लाइन 2मा चाहिँ तपाईँले के राख्नु होला भन्दा तपाईँको नागरिकतामा भएको एड्रेस चाहिँ राख्नु होला है। अनि त्यसपछि यहाँ सिटी भनेको छ, तपाईँले यहाँ सिटी राख्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ पोस्टल कोड राख्न सक्नुहुन्छ। अनि मोबाइल नम्बर अप्सनल छ, मोबाइल नम्बर यहाँ नराखे पनि हुन्छ। सो गाइज, अब चाहिँ मैले यहाँ पोस्टल कोड राख्न गइरहेको छु। पोस्टल कोड राख्नलाई चाहिँ तपाईँले के गर्नु होला भन्दाखेरि तपाईँ यसलाई चाहिँ यसरी सर्लक्क यसरी यहाँबाट ब्याक भएर तपाईँहरू क्रोम ब्राउजरमा जानु होला। यहाँ क्रोम ब्राउजरमा आइसकेपछि तपाईँले पोस्टल कोड अफ तपाईँको एड्रेस अथवा तपाईँको ठाउँको नाम के हो, POSTAL postal COD postal code हान्नु होला। र पोस्टल कोड अफ तपाईँ गुल्मीको हो कि बागलुङको हो कि झापाको हो कि दाङको हो कि भक्तपुरको हो कि तुलसीपुरको, सबै ठाउँको चाहिँ पोस्टल कोड फरक फरक हुन्छ। मेरो दाइ चाहिँ अहिले कतारमा हुनुहुन्छ, तर हामीले कतारको पोस्टल कोड हान्यो भने उहाँलाई चाहिँ एडसेन्स पाउन अलिकति गाह्रो हुनसक्छ। त्यो भएर चाहिँ म अहिले चितवनमा छु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले हाम्रो नागरिकतामा जुन पोस्टल कोड छ गुल्मीको छ होइन, मैले त्यो गुल्मीको नै खोज्ने छु। GULMI Gulmi, postal code of Gulmi खोजिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ विकिपिडिया खुलेर आउँछ। विकिपिडियामा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 32600 भनेर एउटा कोड आएको छ। यो 32600 भन्ने कोड हाम्रो पोस्टल कोड रहेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि 32600 तपाईँले नहान्नु होला, तपाईँको गुल्मी त होइन होला पक्कै पनि। यदि हो भने चाहिँ तपाईँले 32600 हार्न सक्नुहुन्छ, अदरवाइज तपाईँले 32600 नहान्दा हुन्छ। तपाईँको सर्च गर्नुहोस्, जे आउँछ त्यही हान्नु होला। मेरो चाहिँ यहाँ 32600 भनेर लेखेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले 32600 नै हान्नेछु। साथीहरू तपाईँहरूले यो सेटिङ मिलाइसकेपछि होइन तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा एकपल्ट रिभ्यू गर्नु होला, राम्रोसँग हेर्नु होला, नाम हेर्नु होला। अनि त्यहाँबाट चाहिँ एड्रेस 1मा चाहिँ फोन नम्बर हाल्नु होला अथवा तपाईँले एड्रेसै हाल्न पनि सक्नुहुन्छ। एड्रेस 2मा चाहिँ तपाईँले के गर्नु होला भन्दाखेरि आफ्नो अब तपाईँ कुन ठाउँमा हुनुहुन्छ, झापा हुनुहुन्छ भने झापाको बिर्तामोड हुन्छ, दमक हुन्छ अथवा के हुन्छ समथिङ, चितवन हुनुहुन्छ भने चितवनको के हुन्छ भन्दाखेरि तपाईँको भरतपुर हुन्छ होइन। अनि चितवनको चाहिँ तपाईँको अरू थुप्रै ठाउँहरू हुन्छ। जस्तो इक्जाम्पलको लागि भनेको मेरो चाहिँ गुल्मीको लागि चाहिँ वामी टक्सार यसरी एड्रेस मैले हानेको छु होइन। सो फोन नम्बर त मैले फोन नम्बर हालिदिइसकेको छु, दुइटै फोन नम्बर हालिदिएको छु। माथि मेरो एनटिसी हालेको छु, तल एनसेल हालेको छु। अब यसलाई म सबमिट गर्न गइरहेको छु। अब हेरौँ, हरे शिव शिव शङ्कर भोलेनाथ मोनिटाइज होस् भनेर चाहिँ अब मनले धारण गर्ने। त्यसपछिबाट चाहिँ तपाईँले चाहिँ यसलाई सेभ गर्नु होला एड्रेस होइन। सो तपाईँले यहाँबाट यसरी यसलाई 32600 सेभ गर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँले चाहिँ यो मोबाइल नम्बरको चाहिँ होइन भेरिफिकेसन लिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ म भेरिफिकेसन लिन लागिरहेको छु। सो मैले चाहिँ मोबाइल नम्बर चाहिँ यहाँबाट मैले चेन्ज गर्न आँटिरहेको छु, किनभने मलाई यो नम्बरको भेरिफिकेसन चाहिँदैन, मलाई एनटिसीको राख्नु छ। 76 11 986। सो म यसलाई चाहिँ यहाँबाट भेरिफिकेसनलाई चाहिँ पठाउँदैछु। सो टेक्स्ट मेसेजबाट पठाउँछु। अब चाहिँ यहाँ भेरिफिकेसन कोड आउन अब लागिरहेको छ। 6 डिजिटको भेरिफिकेसन कोड आइसकेपछि यहाँ मैले भेरिफिकेसन कोड लगाउनु पर्ने हुन्छ। भेरिफिकेसन कोड पनि आइसकेको छ। 65 85 46 आएको छ। 65 85 46 आएको छ। यो भेरिफिकेसन कोड लगाएर मैले यहाँबाट सबमिट गरिसकेपछि मेरो काम तमाम भइहाल्यो। अब यहाँ रिडाइरेक्ट भनेर आएको छ। तपाईँहरूले चाहिँ यहीँ गल्ती गर्नुहुन्छ क्या साथीहरू, यो रिडाइरेक्टमा क्लिक गर्ने होइन, यो आफै रिडाइरेक्ट हुन्छ। माथि हेर्नुहोस्, आरामसँग हेर्नुहोस्, यो बिस्तारै आफै रिडाइरेक्ट हुन्छ होइन। रिडाइरेक्ट गरे पनि केही फरक त पर्दैन होइन, तर पनि रिडाइरेक्ट गर्ने काम चाहिँ नगर्नु होला भन्न चाहन्छु होइन। बिस्तारै आफै चाहिँ तपाईँ आफ्नो युट्युब स्टुडियोमा चाहिँ आउनुहुन्छ। मैले भर्खर अनि त्यहाँ लगआउट गरेको थिएँ, त्यो भएर चाहिँ यो अहिले देखाइरहेको छैन, तर त्यसलाई चाहिँ आत्तिनु पर्दैन। सो अब चाहिँ म के गर्छु भन्दा यसलाई चाहिँ यहाँबाट काटिदिन गइरहेको छु। यसरी काटिसकेपछि अब चाहिँ म फेरि पुनः क्रोम ब्राउजरमा गएर फेरि साइन इन गर्नुपर्ने हुन्छ होइन। अब साइन इन गरिसकेपछि यहाँ मैले यहाँ क्लिक गरेर साइन इन गर्न लागिरहेको छु। सो यहाँ मेरोमा चाहिँ धेरै एकाउन्ट छ, अनि त्यही भएर चाहिँ मल्टी यो एकाउन्टको यो ऊ लागिरहेको छ कि यो दिमाग खराबवाला भइरहेको छ यहाँ। सो अब चाहिँ म यसलाई ब्याक गरेर फेरि अब क्रोम ब्राउजरमा जान्छु। क्रोम ब्राउजरमा गइसकेपछि फेरि यहाँबाट चाहिँ म युट्युब YOUTUBE YouTube हान्दैछु। युट्युब हानिसकेपछि यहाँबाट चाहिँ चट्ट पारामा चाहिँ क्रोम ब्राउजरको यो डेस्कटप साइट अलरेडी छँदैछ। डेस्कटप साइट भइसकेपछि के गर्छु त भन्दाखेरि चाहिँ म अब फेरि मेरो यो थ्री डटमा क्लिक गरेर यहाँ मेरो थ्री डट आएको छैन, यहाँबाट चाहिँ मेरो आफ्नो यो चाहिँ मेरो एडसेन्सवाला एकाउन्ट हो। अब चाहिँ म यसलाई स्विच एकाउन्ट गरेर मेरो आफ्नै एकाउन्टमा फेरि जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म यहाँ मेरो आफ्नो एकाउन्ट खोज्दैछु। यहाँ चाहिँ देखाइरहेको छैन गाइज, यही प्रब्लम छ यसमा चाहिँ। धेरै एकाउन्ट लगइन गरेर तपाईँले चाहिँ नगर्नु होला भन्न चाहन्छु होइन, अलिकति गाह्रै पर्न जान्छ। सो म चाहिँ यहाँ के गर्न लागिरहेको छु भन्दाखेरि चाहिँ फेरि एड एकाउन्ट गरेर यहाँबाट चाहिँ म एकाउन्ट एड गर्न लागिरहेको छु। You are already sign in to maximum number of account, you want to use another account, you must sign out of all Google account then sign in भन्ने छ होइन। सो अब म चाहिँ यहाँबाट साइन आउट गर्न आँटिरहेको छु। अब म कुन चाहिँलाई साइन आउट गरिदिन्छु भन्दाखेरि चाहिँ यो एउटा छ, यो मेरो यो टिच पावर भन्ने एकाउन्ट छ, यसलाई चाहिँ मैले यहाँ भर्खर अहिले चाहिँ साइन आउट गर्न आँटेको छु। अब सो टिच पावर नगरौँ, बरु यसलाई नै गरौँ। यसलाई म एड एकाउन्ट गर्छु। एड एकाउन्ट गरिसकेपछि अब यो यहाँबाट फेरि पासवर्ड हान्नुपर्छ। झमेला त बहुत छ अरे बाबा, 1 2 3 4 5 6 यति भइसक्यो। अब यति गरिसकेपछि साथीहरू तपाईँ नआत्तिनु होला, भिडियो अलिकति लामो भइरहेको छ, तर म तपाईँलाई भिडियोमा केही पनि नकाटिकन डिटेल बताइरहेको छु। यस्तो डिटेल कसैले पनि बताउँदैन। सो ध्यान दिएर हेर्नु होला भन्न चाहन्छु होइन। खडानन्द अनि जिएचआइएमआई अनि यो भयो, अनि एड हान्ने gmail.com, यो अलरेडी एक्जिस्ट भन्छ होला यसले होइन। खडा यो अलरेडी एक्जिस्ट भन्ने सायद गाइज, यहाँ मैले मिस्टेक हाने जस्तो लाग्छ। सो यहाँ चाहिँ यहाँ अलिकति कोडहरू थियो होला सायद होइन, मैले मिस्टेक हाने जस्तो लागिरहेको छ क्या। सो अब चाहिँ तपाईँ ब्याक गर्नुहोस् फेरि होइन। अब के गर्नुहोस् भन्दाखेरि चाहिँ यसलाई ब्याक गरेर अब तपाईँले यहाँ एड होइन, यहाँबाट यसरी साइन आउट गरिदिनुहोस् कि चट्ट लगाएर एकपटक होइन। साइन आउट गरिसकेपछि फेरि यहाँबाट यसरी क्लिक here गर्नुहोस्, त्यहाँबाट फेरि साइन इन गर्दाखेरि चाहिँ यहाँबाट यसरी गएर तपाईँ चाहिँ जुन एकाउन्टमा तपाईँको युट्युब च्यानल छ नि त्यसमा गएर साइन इन गर्नुहोस् होइन, कन्टिन्यू गरिदिनुहोस्। अब फेरि आउँछ तपाईँको। मेरोमा चाहिँ के भएको छ भन्दा एडसेन्स साइन आउट हुन्छ, फेरि युट्युब साइन इन हुन्छ, फेरि एडसेन्स साइन आउट हुन्छ, युट्युब साइन इन हुन्छ। यो मेरो maximum number of Gmail account भएको कारणले गर्दा यस्तो यो ल्याङ ल्याङ भएको होइन, तपाईँकोमा चाहिँ यस्तो हुँदैन, मलाई थाहा छ। सो गाइज अब चाहिँ मेरोमा चाहिँ यहाँ कनेक्ट भइसकेको छ। अब चाहिँ म युट्युब क्लिक गर्छु। मैले यो अघि नै गर्नुपर्ने काम चाहिँ यो अलिकति ढिलो भएको छ के। सो अब चाहिँ म फेरि जाँदैछु मेरो युट्युब अकाउन्टमा होइन, अलिकति लोड लिइरहेको छ। तपाईँहरूलाई चाहिँ बोर लागिरहेको होला, तर साथीहरू तपाईँको युट्युब च्यानल मोनिटाइज हुने बेलामा यो प्रोसेस तपाईँलाई एकदम नितान्त आवश्यकता छ। मैले एकदम लाइभ तरिकाले डेमो पारामा चाहिँ मजाले सिकाइरहेको छु। सो तपाईँहरू यो एकाउन्ट छ नि, मेरो एकाउन्टको लोगो छ नि, त्यो तपाईँको पनि हुन्छ, त्यहाँ जानु होला, क्लिक गर्नु होला। अनि त्यहाँबाट चाहिँ योर च्यानलमा क्लिक गर्नु होला। योर च्यानलमा क्लिक गरिसकेपछि तपाईँकोमा फेरि आउँछ कस्टमाइज च्यानल भनेर आउँछ होइन। यहाँ अलिकति नेट अलिकति प्रब्लम छ कि, अलिकति त्यही भएर स्लो स्लो भइरहेको छ। कस्टमाइज च्यानलमा फेरि क्लिक गर्नु होला। कस्टमाइज च्यानलमा फेरि पनि क्लिक गरिसकेपछि तपाईँहरू फेरि जान सक्नुहुन्छ, केमा जान सक्नुहुन्छ भन्दाखेरि एडसेन्स भन्ने त्यहाँ एउटा डलरको चिन्ह देखाएको हुन्छ, त्यो डलरको चिन्हमा गएर तपाईँले फेरि क्लिक गर्नुपर्ने हुन्छ। अघि मोनिटाइज गर्ने बेलामा त्यहीँ गएर तपाईँ हामीले मोनिटाइज गर्ने बेला सुरुको नम्बर 1लाई चाहिँ कम्प्लिट गरेका थियौँ, नम्बर 2 गर्दै थियौँ। नम्बर 2 गर्ने बेला हामीले फोन नम्बर राख्यो, घरको एड्रेस, ठेगाना, मोबाइल नम्बर सबै कुराहरू राखेर एड्रेस लाइन 1 एड्रेस लाइन 2 हालेर सब काम खतम गरिसक्यौँ होइन। र त्यसलाई सबमिट पनि गरिसक्यौँ, रिडाइरेक्ट पनि अटोमेटिक भइसक्यो। रिडाइरेक्ट भएर चाहिँ यही आउँथ्यो, तर मेरोमा चाहिँ किन आएन भन्दाखेरि मेरोमा चाहिँ साइन आउट गरेको थिएँ नि त मैले, मेरोमा maximum number of Gmail account भएर। त्यसको लागि चाहिँ तपाईँले टेन्सन गर्नु पर्दैन, मेरोमा रिडाइरेक्ट नभए पनि रिडाइरेक्ट भइसकेको छ क्या। त्यो कुरो चाहिँ तपाईँले बुझ्नु होला। यहाँ चाहिँ मोनिटाइजेसन सेक्सनमा म आइसकेको छु र चाहिँ यहाँ स्टेप 2मा चाहिँ साइन अप फर गुगल एकाउन्टमा चाहिँ यहाँ स्टार्टमा चाहिँ मेरो डन भएको छैन। मेरो डन नभइसकेपछि म फेरि यहाँ गएर हेर्छु होइन, किन मेरो डन भएन। सो गाइज अब यसको लागि चाहिँ म फेरि अघि जे गरेको छु प्रोसेस त मलाई फेरि एकपल्ट गर्नुपर्ने यहाँ जरुरी देखियो। सो म यहाँबाट चाहिँ यसलाई चाहिँ स्टार्ट गरेर फेरि दोस्रो नम्बरमा गएर यसलाई कन्टिन्यू गर्न लागिरहेको छु। सो अब चाहिँ मेरोमा चाहिँ अहिले सो गाइज यहाँ मेरोमा चाहिँ अहिले चाहिँ फेरि पनि त्यो जिमेल एकाउन्ट चाहिँ देखाइरहेको छैन। अघि चाहिँ मेरो रिडाइरेक्ट भएन नि होइन। म अब के गर्छु भन्दाखेरि तपाईँसँग पनि धेरै जिमेल आइडी छ भने तपाईँले एउटा जिमेल आइडी फालिदिनुहोस् होइन।
तपाईँहरू सर्लक्क आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यहाँ कहाँनिर हुन्छ भन्दाखेरि एकाउन्ट गुगल के समथिङ हुन्छ होइन, युजर एन्ड एकाउन्ट। युजर एन्ड एकाउन्टमा गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। युजर एकाउन्टमा रहेन चाहिँ मेरो गुगल लेखाएको छ। तपाईँको सबैको चाहिँ सेटिङ फरक फरक हुनसक्छ है। मेरोमा चाहिँ कहाँनिर छ म हेर्दैछु यहाँ। यहाँ चाहिँ मेरो थुप्रो एकाउन्टहरू छ के। सो अब चाहिँ मैले यहाँ धेरै एकाउन्टहरू छ। अब म चाहिँ चट्ट लाएर चाहिँ म फाल्दैछु। अब तिन चारवटा एकाउन्टलाई चाहिँ कहाँबाट फाल्ने त भन्दाखेरि चाहिँ यो मोबाइलमा चाहिँ फाल्ने त खै सिस्टमको त नामो निशान छैन। सो गाइज अब चाहिँ म खोज्दैछु है। म तपाईँहरूको चाहिँ कहाँनिर छ तपाईँले कमेन्ट गर्नु होला बरु होइन। अलिकति टाइम लागिरहेको छ त मलाई थाहा छ, तपाईँले मेरो भिडियोलाई रेगुलर हेरिरहनु भएको छ। आज चाहिँ अलिकति 27 मिनट 24-25 सेकेन्ड भइसकेको रहेछ होइन। सो केही छैन साथीहरू, एकपटक नलेज लिनुहोस्, राम्रै तरिकाले लिनुहोस् होइन। त्यसको लागि चाहिँ केही फरक परेन। यहाँ चाहिँ मेरो जिमेल एकाउन्ट कहाँबाट चेन्ज हुने म त्यो देखेकै छैन क्या। सो यहाँ म हेर्दैछु। अब चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यो रिमुभ गर्नै मिलिरहेको छैन गाइज, के गर्ने हो खै मलाई नै आएन यार। म तपाईँलाई सिकाउन भनेर यहाँ आइरहेको छु, मलाई नै आइरहेको छैन। युजर इन एकाउन्टमा गयो भने के हुन्छ, यहाँ गयो भने गुगलमा जाने, गुगलमा गइसकेपछि यहाँ गुगल एकाउन्ट, हो यस, म यहीँ त आउनु खोजेको, यहीँ त आउनु खोजेको। अब गाइज यहाँ चाहिँ तपाईँसँग हेर्नु यत्तिका धेरै एकाउन्ट छ मेरोमा, बाप रे बाप। अनि यहाँ तलपट्टिको चाहिँ यो लगइन भएको छैन के। सो म यहाँ के गर्छु भन्दाखेरि दुई चारवटा एकाउन्टलाई चाहिँ फालिदिन्छु होइन। चट्ट पारामा चाहिँ म फालिदिइसकेपछि चाहिँ एउटा यहाँ मेरो भान्जाको एकाउन्ट रहेछ, भान्जाको एकाउन्टलाई मैले फालिदिएँ, भान्जा फालिदिएँ है मैले तिम्रो एकाउन्ट रिमुभ एकाउन्ट गरेर यहाँ चाहिँ टक्क लगाएर एकाउन्ट रिमुभ भयो यो मोबाइलबाट। तर एकाउन्ट चाहिँ मेन एकाउन्ट चाहिँ रिमुभ भएको चाहिँ होइन है। सो अलिकति यहाँ स्क्रिन चाहिँ ब्ल्याक भइरहेको छ, स्क्रिन ब्ल्याक हुन्छ अनि फेरि अनि स्क्रिन चाहिँ खुल्छ, त्यसको लागि चाहिँ टेन्सन नगर्नु होला गाइज। म तपाईँलाई मोनिटाइजेसन प्रोसेस सिकाउँदाखेरि अरू थप नलेजहरू पनि सिकाइरहेको छु, कन्टिन्युसली बोलिरहेको छु होइन। सो त्यो कुरा पनि तपाईँले मध्यनजर गरिदिनु होला भन्न चाहन्छु। सो चाहिँ मेरो अहिले फेरि पुनः मेरो डिस्प्ले अन भइसकेको छ होइन। सो अब म के गर्न लागिरहेको छु भन्दाखेरि चाहिँ अब चाहिँ खै त अझै पनि खुलिरहेको छैन गाइज। खुल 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 जा रे सिम सिम, जल्दी करो रे यार, जल्दी करो। खै त खै त खै त खै त। अब चाहिँ मलाई चाहिँ ब्लग बनाउन जान बाँकी छ, यहाँ ब्लग सुट गर्न जानलाई मेरो यहाँ भान्जी चाहिँ मलाई यहाँ जाम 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 भनिरहेको छिन्। म यहाँ गफ गर्दै बस्दै गरिरहेको छु जस्तो लागिरहेको छ यिनलाई। यहाँ मैले मोनिटाइजको काम गरिरहेको छु, यिनलाई थाहा नै छैन। सो यहाँ मेरो व्हाइट व्हाइट मात्र डिस्प्ले देखाइरहेको छ गाइज। तपाईँहरूको चाहिँ के अब यस्तो त हुँदैन होला सायद, मेरोमा चाहिँ किन यस्तो भयो?
मामाको कबाडी छ क्या।
ओ my God, शङ्ख बजायो त।
गाडीको आवाज आइरहेछ।
अब चाहिँ सो गाइज अब चाहिँ म होइन फेरि यहाँ ब्याक जान लागिरहेको छु। ब्याक जा र बाबा, ब्याक नै भएको छैन यार, के भएको? मोबाइल त ह्याङ पो भयो त गाइज। युट्युब मोनिटाइजेसन गर्ने चक्करमा चाहिँ मोबाइलै ह्याङ भएको छ यार। एकछिन अब वेट गरौँ होइन, अब के छ र मैले लानु जिन्दगीमा। अब चाहिँ साथीहरू अब चाहिँ होला जस्तो छ होइन। मेरो चाहिँ युजेज एन्ड एकाउन्टमा म जाँदैछु। युजेज एन्ड एकाउन्टमा गएर चाहिँ म गुगलमा गएर हेर्छु होइन। त्यो अब त्यो अघि चाहिँ यस्तो यस्तो काटेको थियो नि, त्यो अहिले पनि काटिरहेको छ। होप अब मिल्ला जस्तो मलाई लागिरहेको छ। अब चाहिँ फेरि घिमिरे च्यानल भनेको एउटा एकाउन्ट रहेको छ, त्यसलाई पनि म फेरि हटाउन लागिरहेको छु। अब यहाँबाट चाहिँ म फेरि यसलाई रिमुभ गर्न लागिरहेको छु। दुईवटा एकाउन्ट रिमुभ भइसकेपछि चाहिँ यो हुन्छ जस्तो मलाई लागिरहेको छ होइन।
मम्मी जानु
ओए ओए के गरे
तल गइहाल।
ल, अब चाहिँ यो एकाउन्ट पनि हटिसकेको छ होइन।
आज बनाएर राखेको चाउमिन अर्डर आयो है, म आएर मर पऱ्यो। एकैछिन मोबाइल
सो गाइज मेरो मोबाइल चाहिँ अलिकति अड्किरहेको छ है अहिले चाहिँ। यहाँ दुईवटा जिमेल एकाउन्ट चाहिँ मैले हटाउन लागिरहेको छु।
दौडिहाल। दुईजना बस्छ, एकजनाले बोलाउने एकजनाले जा छिटो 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 काम भयो। को आइसक्यो कि एकछिन ढिलो
हेत्तेरी ह्याङ भयो यार, मोबाइलै ह्याङ भयो,
ल ल
चोर पस्छ कि त्यहाँ छिटो काट
यस्तै हुन्छ। मेरो यहाँनिर चार्ज हेर्नु मैले कति हो,
मोबाइलै ह्याङ भयो। 56% छ।
त तल जान्छ छिटो चोर आइस काम गर्नु के गयो के ए हो छिटो गयो तपाईँ जानु दुईजना छिटो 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 कस्तो भयो दौडिहाल्न कतिजना आइसक्यो।
चोर आयो अरे। हट्नु नि त नि।
चाउमिनको अर्डर आयो भने बनाएर दिनु, अरू अर्डर आयो भने मलाई बोलाउन है। है चाउमिन यता सुन्न, रेडी छ कि छोपेर राखेको छ होइन? टक्क त्यो तताएर दिनु, भर्खर बनाएर आएको।
Hello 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 hello, यहाँ चाहिँ मेरो यहाँ मोबाइल ह्याङ भइरहेको थियो के। अब चाहिँ तपाईँहरू चाहिँ दुई तिनवटा जिमेल चाहिँ फालिसकेपछि होइन, तपाईँहरूले चाहिँ अब चाहिँ फेरि त्यो पुनः जान सक्नुहुन्छ, लगइन गर्न सक्नुहुन्छ। म चाहिँ फेरि त्यो क्रोम ब्राउजरमा गएर कस्टमाइज च्यानलमा जाँदैछु। कस्टमाइज च्यानलमा गइसकेपछि चाहिँ तपाईँले चाहिँ त्यो मोनिटाइजेसन जस्तो एउटा सेक्सन देख्न सक्नुहुन्छ, त्यो डलरको चिन्ह जस्तो होइन, त्यहाँ चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यो तपाईँलाई अलरेडी थाहा नै छ होला। सो म चाहिँ त्यहाँ जान लागिरहेको छु। अलिकति टाइम चाहिँ यहाँ लिन्छ, अलिकति 1-2 सेकेन्ड। यसमा चाहिँ रिडाइरेक्ट चाहिँ हुन लागिरहेको छ, एकछिन होल्ड गर्नु होला। अलिकति इन्टरनेट चाहिँ अलिकति स्लो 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 भएको कारणले गर्दाखेरि चाहिँ अलिकति टाइम लिइरहेको छ होइन। यसपछि चाहिँ यो रिडाइरेक्ट भइसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यो इन्टरफेस त तपाईँलाई थाहा नै छ होइन, यहाँ डलरको चिन्ह हुन्छ। यहाँ गइसकेपछि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ त्यो डलरको चिन्हमा चाहिँ एकपल्ट टच गर्नु होला। टच गरिसकेपछि तपाईँले पहिलो प्रोसेस गर्नुपर्ने हुन्छ। त्यो पहिलो प्रोसेस त कम्प्लिट हाम्रो अघि नै भइसकेको छ। अब चाहिँ हामीले गर्नुपर्ने प्रोसेस भनेको चाहिँ दोस्रो प्रोसेस हो। दोस्रो प्रोसेस चाहिँ मैले अघि गरेँ जस्तै गरेर फेरि पुनः गर्न लागिरहेको छु। तपाईँले चाहिँ step 2 you will be redirect to AdSense to complete this step भनेको छ होइन। त्यसमा चाहिँ दोस्रो नम्बर फेरि मेरो तेस्रो भयो। यहाँ स्टार्टमा क्लिक गरेर तपाईँले दोस्रो नम्बरमा चाहिँ क्लिक गर्नु, फेरि पनि तेस्रो भयो यार। फेरि तपाईँले चाहिँ दोस्रोमा चाहिँ क्लिक गरेर चाहिँ कन्टिन्यू गर्नु होला होइन। यो मोबाइलमा चाहिँ अलिकति यो मसिनमा उ गर्दा चाहिँ टच तेस्रोमा भइरहेको रहेछ क्या। अब चाहिँ तपाईँले चाहिँ यहाँबाट चाहिँ जिमेल एकाउन्ट देख्न सक्नुहुन्छ। अघि मेरोमा चाहिँ 13-14वटा जिमेल आइडी थियो, त्यो हुँदाखेरि चाहिँ टचै भएको थिएन, त्यो अकाउन्ट नै भेटिएको थिएन। मेरो एडसेन्सको अकाउन्ट चाहिँ अहिले बल्ल बल्ल भेटियो। सो अब भेटिसकेपछि अब यहाँ गएर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँको एउटा जिमेल एकाउन्टबाट चाहिँ अर्को जिमेल एकाउन्टमा चाहिँ एडसेन्स एकाउन्ट बनाउनु पर्ने हुन्छ। युट्युब एउटा छुट्टै जिमेल एकाउन्टमा हुन्छ होइन, एडसेन्स एकाउन्ट चाहिँ छुट्टै जिमेल एकाउन्टमा हुन्छ। अब दुइटालाई चाहिँ कनेक्ट गराउनु पर्ने छ होइन। त्यसको लागि चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यहाँ हेर्नुहोस्, तपाईँले यो एक्जिस्टिङ गुगल पब्लिसर एकाउन्ट भनेको छ, टक्क लगाएर चाहिँ हाम्रो चाहिँ यहाँ सबै कुराहरू चाहिँ भइसक्यो। यो चाहिँ तपाईँले अघि नै मैले फिल गरेको चाहिँ यहाँ सबै कुराहरू देखाइरहेको छ, नाम पनि देखाएको छ इन्डिभिजुअल, अनि त्यहाँबाट एड्रेस देखाएको छ, अनि एक्सेप्ट भनेको छ।
तल
हामी चाहिँ एक्सेप्ट गरेर चाहिँ यसो सिसिएन गरौँ होइन।
प्लेटमा
अब यति गरिसकेपछि अब तपाईँले चाहिँ यहाँबाट सबमिट गर्नुपर्ने हुन्छ। अघि चाहिँ हाम्रो रोकिएको थियो कि सबमिट नै भएको थिएन, रिडाइरेक्ट नै भएको थिएन। अब चाहिँ यो रिडाइरेक्ट हुन्छ।
अहिले ठुलो प्लेटमा हाल्दैन।
रिडाइरेक्ट भइसकेपछि चाहिँ दोस्रो काम पनि हाम्रो कम्प्लिट भएर जान्छ। सो अब दोस्रो काम कम्प्लिट हुनलाई चाहिँ अब वेट गरौँ होइन। अघि त मेरो के भएको थियो भन्दाखेरि चाहिँ एकाउन्टमा अब ठ्याक्क उतापट्टि मैले साइन आउट गरेँ, यतापट्टिबाट चाहिँ साइन इन गरेर जाँदाखेरि चाहिँ मिलेन क्या। सो तपाईँकोमा त दुइटा अब साइन इन त भइहाल्छ होइन, तपाईँकोमा त एक दुईवटा जिमेल त हुन्छ नि, मेरोमा धेरै हुँदाखेरि चाहिँ त्यो समस्या भएको हो है गाइज। तपाईँले पिर नमान्नु होला, टेन्सन नमान्नु होला। अब त्यसपछि अब हेर्नुहोस् रिडाइरेक्ट भयो, अब काम सकियो के, दोस्रो नम्बरको काम सकियो, इजी छ त बाबा, अब मोनिटाइज हुन्छ, don't worry guys. अब दोस्रो काम सकिसकेपछि तपाईँहरू चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ पहिला हेर्नु पऱ्यो होइन। अब चाहिँ मेरो यहाँ चाहिँ अब लोडिङ हानिरहेछ, कति बेला लोडिङ सकिन्छ त्यो मलाई नै थाहा छैन। अब लोडिङ सकिसकेपछि चाहिँ म तपाईँलाई देखाउँछु। यहाँ डलरको चिन्ह पनि आइसक्यो। हामी चाहिँ अघि एडसेन्समा थियौँ, अहिले फेरि हामी केमा आइयो त भन्दाखेरि यो युट्युबको चाहिँ क्रिएटर स्टुडियोभित्र आइयो के। अघि हामी क्रिएटर स्टुडियोबाट चाहिँ एडसेन्समा छिरेका थियौँ होइन। एडसेन्सले चाहिँ के गर्यो, काम खतम भयो, अब तपाईँलाई चाहिँ म क्रिएटर स्टुडियोमा पठाउँदैछु भनेर चाहिँ उसले पठाउनु लागेको छ। अब तपाईँले हेर्न सक्नुहुन्छ गाइस, यहाँ दोस्रो नम्बरको चाहिँ इन प्रोसेस भनेको छ होइन, इन प्रोग्रेस भनेको छ। अब यो इन प्रोग्रेस चाहिँ तपाईँकोमा भइरहेको छ, तपाईँको युट्युब च्यानलमा चाहिँ राम्रो राम्रो कन्टेन्टहरू छ, अनि त्यहाँबाट चाहिँ कसैलाई चाहिँ हेट फैलाउने खालको कन्टेन्टहरू छैन, काटमारहरू, लुटपाटसँग सम्बन्धित अथवा त्यो नराम्रो विकृतितिर चाहिँ केही पनि कन्टेन्टहरू छैन भने तपाईँको च्यानल विथिन 24 our monetise हुन्छ। अब चाहिँ हामीहरू चाहिँ 24 आवर चाहिँ वेट गर्नुपर्ने हुन्छ होइन। 24 our wait गरिसकेपछि के हुन्छ त्यो म तपाईँहरूलाई अर्को भिडियोमा बताउने छु।
के त हालखबर?
त्यो मोनिटाइजको लागि चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एडसेन्स एकाउन्टमा चाहिँ एउटा म्यासेज आउँछ। त्यो म्यासेज के आउँछ भन्दा जिमेलमा आउँछ म्यासेज होइन। त्यो जिमेलमा आएको म्यासेजसहित म तपाईँलाई दोस्रो भिडियो बनाएर देखाउने छु। तबसम्मको लागि thank you so much, यो भिडियोलाई हेरिदिनु भयो त्यसैको लागि धन्यवाद भन्न चाहन्छु। Okay, bye bye.